घटनामा आन्दोलनरत पक्षको माग सम्बोधन गर्ने सहमति भएपछि प्रदर्शनका कार्यक्रम स्थगित, कर्फ्यू भने कायमै। लामो रस्साकसीपछि गठबन्धन दलभित्र राष्ट्रिय सभाको रिक्त सिटका लागि सहमति। एमाले, माओवादी केन्द्र र जसपाद्वारा उम्मेद्वार छनौट, कांग्रेस भने अझै आन्तरिक परामर्शमा। विद्यालय शिक्षा विधेयकका प्रावधानलाई लिएर विवाद बढ्दै संसदीय समितिमा सरोकारवालाको चर्को असन्तुष्टि। विपक्षी दलको बहिष्कारका बीच बंगलादेशमा आम निर्वाचन सम्पन्न, प्रारम्भिक नतिजा भोलि आउने अपेक्षा। र सुर्खेतमा जारी राष्ट्रिय पुरुष भलिबलमा आज 3 विभागीय टोली र गण्डकी प्रदेशलाई सफलता। नमस्कार, कान्तिपुर डायरीका साथमा असीम र मनिष। समाचार अब विस्तारमा।
सर्लाहीको भरतहवामा भएको घटनामा आन्दोलनरत पक्षको माग सम्बोधन गर्न सहमति भएपछि प्रदर्शनका कार्यक्रम स्थगित भएको छ। जिल्ला प्रशासन कार्यालयमा सर्वदलीय सर्वपक्षीय छलफलपछि मृतक जयशंकर शाहको परिवारले शव बुझ्दै प्रदर्शनका कार्यक्रम स्थगित गरेको जिल्ला प्रशासन कार्यालय सर्लाहीका प्रमुख कोमल प्रसाद धमलाले जानकारी दिनुभयो। भरतहवा स्थित नगर अस्पताल यसअघि नगर कार्यपालिकाको निर्णय बमोजिम मधेस सरकारलाई हस्तान्तरण गर्ने, स्तरोन्नति गरेर 50 शैय्याको बनाउने, सो अस्पताललाई प्रहरीको गोली लागेर मृत्यु भएका जयशंकर शाहको नाममा नामकरण गर्ने र नगरपालिकाले मृतकको परिवारलाई रोजगारी प्रदान गर्ने लगायत बुँदामा सहमति भएको हो। सरोकारवाला निकाय र पीडित परिवारबीच सहमति भएसँगै शाहको शव पोस्टमार्टमका लागि सदरमुकाम लगिएको छ। प्रशासनले लगाएको कर्फ्यू आदेश भने कायमै रहने प्रमुख जिल्ला अधिकारी धमलाले बताउनुभयो। घटना छानबिन गर्न केन्द्र सरकारले 3 सदस्यीय छानबिन समिति बनाएको छ भने मृतकका परिवारलाई 10 लाख रुपैयाँ राहत दिने निर्णय गरेको छ।
यसैबीच घटनालाई लिएर प्रदर्शन चर्किएपछि स्थानीय प्रशासनले लगाएको कर्फ्यू भने कायमै छ। प्रदर्शन उग्र बनेपछि आज मध्याह्नदेखि भोलि बिहान 8 बजेसम्मका लागि बरहथवा बजार क्षेत्रमा कर्फ्यू लगाइएको प्रमुख जिल्लाधिकारी कोमल प्रसाद धमलाले जानकारी दिनुभयो। विरोध प्रदर्शनका कारण सर्वसाधारणको सुरक्षामा पर्न सक्ने सम्भावित जोखिम तथा शान्ति भङ्ग हुन जान सक्ने स्थिति देखिएकाले बजार क्षेत्र पूर्वमा सीतापुर जाने बाटोको ब्रह्मस्थान, पश्चिममा हजरिया जाने बाटोको नहर, दक्षिणमा हनुमान मन्दिर र उत्तरमा सोती पुल क्षेत्रभित्र कर्फ्यू लगाइएको छ।
लामो रस्साकसीपछि सत्तारूढ गठबन्धनका दलहरूले राष्ट्रिय सभा निर्वाचनका लागि सीट बाँडफाँडमा सहमति जुटाएका छन्। राष्ट्रिय सभा रिक्त हुने 19 सीटमध्ये पहिलो दल कंग्रेसले 10 सीट पाउने गरी दलहरूबीच सहमति भएको हो। आज बिहान बसेको गठबन्धनको बैठकमा कंग्रेसलाई 10, माओवादी केन्द्रलाई 6, एकीकृत समाजवादीलाई 2 र जनता समाजवादी पार्टी जसपालाई 1 सीट दिने सहमति भएको नेताहरूले बताएका छन्। साझा उम्मेद्वार दिने गरी सीटमा सहमति भएको कंग्रेस नेता रमेश लेखकले जानकारी दिनुभयो।
संयुक्त रूपले उम्मेदवारी दिने विषय टुङ्गो लाग्यो। 10वटा ठाउँमा नेपाली काङ्ग्रेसले, 6वटा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, 2टा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी र एउटा जनता समाजवादी पार्टीले उम्मेदवारी दिने गरेर टुङ्गो लागेको छ।
दलहरूबीच सहमतिमा एकीकृत समाजवादीले भने असन्तुष्टि जनाएको थियो। सहमतिबारे पार्टीभित्र छलफल गर्नुपर्ने भन्दै सो पार्टीका अध्यक्ष माधव कुमार नेपाल बैठक स्थलबाट बाहिरिनु भएको थियो। त्यसपछि एकीकृत समाजवादीले आन्तरिक छलफल गर्दै गठबन्धनको सहमति अनुसार 2 सीट स्वीकार्ने निर्णय गरेको हो। सो पार्टीका प्रवक्ता जगन्नाथ खतिवड़ाले पार्टीको विमित कायम राखेर अघि बढ्ने बताउनुभयो।
उतापट्टि क्लस्टरको बारेमा छलफल चलिरहेको छ, कुन क्लस्टरबाट कसरी पाउने भन्ने विषयमा। त्यो क्लस्टरको कारणले हामी अड्किएका छौँ, अरू दलहरूको पनि कुरा मिल्नुपर्छ। त्यसै हाम्रा असन्तुष्टिहरू विद्यमान छन्। यो असन्तुष्टिले कहाँ कहाँ कस्तो कस्तो प्रभावित गर्छ समयक्रमले देखाउँदै जाला। अहिलेलाई यो निर्वाचन भोलि नोमिनेसन गर्नु छ, अगाडि बढ्नुपर्छ भन्ने निष्कर्षमा पुगेका छौँ।
आगामी माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनको लागि उम्मेदवारी दिने अघिल्लो 3 गठबन्धन दलले सीटमा सहमति गरेका हुन्। यसैबीच गठबन्धनले राष्ट्रिय सभामा राष्ट्रपतिबाट मनोनित हुने एकजना सदस्य राष्ट्रिय जनमोर्चालाई दिने सहमति गरेको बताइएको छ।
गठबन्धनभित्र सहमति भएपछि नेपाली कांग्रेसले 10 सीटमा उम्मेद्वार चयनको गृह कार्य सुरु गरेको छ। संस्थापन इतर पक्षले कम्तीमा 4 सीट पाउनुपर्ने अडान राखेकाले कांग्रेसभित्र उम्मेद्वार चयनको टुङ्गो लागेको छैन। संस्थापन इतर समूहका नेता डाक्टर शेखर कोइरालाले आफ्नो पक्षबाट 4 जनालाई उम्मेद्वार बनाउनु पर्ने माग सभापति शेरबहादुर देउवा समक्ष राखेको एक नेताले बताए। कोइरालाको मागपछि सहमतिका लागि कांग्रेसका शीर्ष नेताहरू आन्तरिक परामर्शमा व्यस्त भएका छन्। राष्ट्रिय सभामा जानका लागि आकांक्षीहरू धेरै भएपछि व्यवस्थापन गर्न कांग्रेस नेतृत्वलाई सकस भएको छ।
यसैबीच एमाले राष्ट्रिय सभा निर्वाचनको लागि सातै प्रदेशबाट उम्मेद्वारको टुङ्गो लगाएको छ। कोशी प्रदेशमा रुकमणी कोइराला र परशुराम अधिकारी तथा मधेसमा उषादेवी थरुनी र डाक्टर अर्जुन कुमार सिंह राजपुतलाई उम्मेद्वार बनाउने निर्णय भएको महासचिव शंकर पोखरेलले जानकारी दिनुभयो। त्यस्तै बागमतीमा रोजकुमारी चौलागाई, त्रिलोचन निर्मल पौडेल, विवेक देवकोटा र ध्रुवराज विश्वकर्मालाई एमाले उम्मेद्वार बनाउने भएको छ। गण्डकीमा सम्झना देवकोटा, चक्रबहादुर पराजुली, हेमेन्द्र शेरचन तथा लुम्बिनीमा तुलसा कुमारी केसी र झपेन्द्र बहादुर घरती छेत्रीलाई उम्मेद्वार बनाउने निर्णय एमाले गरेको छ। त्यस्तै कर्णालीमा विमला कुमारी शाही, दिलीप प्रसाद भट्ट र हिक्मत विक तथा सुदूरपश्चिममा सावित्रा देवी घिमिरे, ईश्वरी प्रसाद खरेल र रामचन्द्र जोशीलाई उम्मेद्वार बनाइने एमाले जनाएको छ।
यसैबीच राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि नेकपा माओवादी केन्द्रले उम्मेद्वारहरूको टुङ्गो लगाएको छ। पार्टी पदाधिकारी बैठकले 6 जना उम्मेद्वारको टुङ्गो लगाएको हो। नेताहरूका अनुसार कोशीमा चम्पादेवी कार्की, बागमतीमा श्री कृष्ण प्रसाद अधिकारी, गण्डकीमा मनरूपा शर्मा सुवेदी, लुम्बिनीमा जक्कु प्रसाद सुवेदी, कर्णालीमा विष्णु विक र सुदूरपश्चिममा रेणु चन्दलाई उम्मेद्वार बनाउने निर्णय भएको छ। यसैबीच जनता समाजवादी पार्टीले राष्ट्रिय सभा सदस्यको निर्वाचनमा रौतहटकी पूजा चौधरीलाई उम्मेद्वार बनाउने भएको छ। पार्टीको कार्यकारिणी समितिको बैठकले रौतहटकी चौधरीलाई उम्मेद्वार बनाउने निर्णय गरेको प्रवक्ता मनिष सुमनले जानकारी दिनुभयो। यता एकीकृत समाजवादीले भने 2 जना उम्मेद्वारको टुङ्गो लगाउने जिम्मा पार्टी अध्यक्ष माधव कुमार नेपाल र महासचिव घनश्याम भूषाललाई दिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सरकारले सरोकारवाला पक्षसँग छलफल नै नगरी विद्यालय शिक्षा विधेयक संसदमा दर्ता गरेपछि विवाद बढ्दै गएको छ। सो विधेयक संसदमा दर्ता भएसँगै सरोकारवालाले असन्तुष्टि व्यक्त गर्दै काठमाडौँमा प्रदर्शन समेत गरेका थिए। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विधेयकमाथि भइरहेको छलफलका क्रममा समेत सरोकारवालाहरूले व्यापक असन्तुष्टि जनाएका छन्। सबै पक्षको सहमतिमा विवादरहित विधेयक पारित गर्नको लागि सरकारले ध्यान दिनुपर्ने देखिएको छ।
गत भदौ 27 गते प्रतिनिधि सभामा दर्ता भएको विद्यालय शिक्षा विधेयकमा अहिले समितिमा दफावार छलफल चलिरहेको छ। समितिले सरकारवाला पक्षहरूलाई बोलाएर दैनिक जसो छलफल गरिरहेको छ। 52 वर्षपछि बन्न लागेको ऐनमा सरकारवालासँग छलफल नै नगरी सरकारले विधेयक दर्ता गर्दा जटिलता सिर्जना भएको सम्बद्ध सरकारवालाहरूले बताएका छन्। विभिन्न सरकारवाला पक्षले आफूहरूको माग नसमेटिएको भन्दै संशोधन समेत हालेका छन्। बाल विकास शिक्षक केन्द्रीय संघर्ष समितिकी अध्यक्ष कृष्ण कुमारी थापा आफूहरूलाई पनि प्राथमिक तहको विद्यालय शिक्षक सरह सेवा सुविधाको व्यवस्था हुनुपर्ने लगायत 7 बुँदे संशोधन हालेको बताउँछिन्। उनी भन्छिन्,
बाल विकासलाई प्रारम्भिक बाल विकासलाई विद्यालय संरचनामा राख्नुपर्ने र बाल विकासलाई दरबन्दीमा लगेर प्राविधिक शिक्षक सरहको सेवा सुविधा प्रदान गर्नुपर्ने, बाल विकास केन्द्रहरूमा कार्यरत बाल विकास शिक्षकहरूको सेवा अवधि गणना गरेर आन्तरिक प्रतिस्पर्धामा लगेर सेवा सुविधा दिएर गोल्डन ह्यान्डसेकको व्यवस्था गर्नुपर्ने, जुन देशभरि रहेका 36,000 बाल विकास शिक्षकहरूलाई नेपाल सरकारले सङ्घीय तहबाट नै त्यसको व्यवस्थापन गर्नुपर्ने र त्यसलाई दरबन्दीमा लगेर शिक्षा क्षेत्रमा बाल विकासको अहिलेसम्म दरबन्दी छैन, त्यसलाई चाहिँ व्यवस्थापन गर्ने भनेर हामीले त्यो चाहिँ संशोधनमा चाहिँ राखेका छौँ।
विद्यालय शिक्षा विधेयकमा जटिलता देखिएपछि सांसदहरूले पनि यसमा संशोधन हालेका छन्। 165वटा संशोधन प्रस्ताव दर्ता भएको छ। अहिले दफावार छलफलका क्रममा पनि सरकारवालाले आफ्नो धारणा राखेका छन्। सेवा गरेको अवधिको 100% सेवा अवधि स्थायी सेवामा जोड्न पाउने नीतिगत व्यवस्थापन गर्ने गरी विद्यालय शिक्षा विधेयकमा संशोधन गर्न राहत शिक्षकले आग्रह गरेका छन्। राहत शिक्षक संघर्ष समितिका महासचिव कुमार बजगाई शिक्षामा आमूल परिवर्तन हुने गरी ऐन आउनु पर्नेमा आफूले जोड दिएको बताउँछन्।
शिक्षामा यस्ता खालका ओझेलहरू आउनुहुन्न भन्ने हिसाबमा अगाडि बढ्नु भएको छ र हामी एकदम आशावादी पनि छौँ। सरकारले पनि गर्न पनि पर्छ। अब प्रत्येक वर्ष अस्थायी प्रकृतिका शिक्षकहरू जन्माउने त सरकार नै हो नि। अब हामी कुनै पनि अस्थायी प्रवृत्तिमा जागिर खाउँ भनेर म राहतको महासचिव छु, म राहत शिक्षक हुँ भनेर जन्मिएको त होइन, तर परिस्थितिले हाम्रो उमेरकालभरि शिक्षक सेवा आयोग खोलेन। खोलिसकेपछि पनि हामी उमेरको हदबन्दी लगाइयो र हामीलाई 20औं वर्षमा राहतमा जागिर खुवाइसकेपछि अब यसको समाधान के त? अब योभन्दा पछाडि शिक्षक सेवा आयोगले सबै समस्याहरूलाई समाधान गरेपछि आफ्नो हिसाबलाई अगाडि बढोस् भन्ने हाम्रो चाहना हो र हामीले माग पनि राखेका।
प्रस्तावित विधेयकमा निजी क्षेत्रबाट सञ्चालित विद्यालय 5 वर्षभित्र गुठीमा लैजानुपर्ने व्यवस्थाप्रति उच्च शिक्षा तथा माध्यमिक विद्यालय संघ नेपाल हिसान, निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन लगायत संस्थाले विरोध गरेका छन्। संविधानले तय गरेको सीमा नाघेको उनीहरूको भनाइ छ। हिसानका अध्यक्ष रमेश सिलवाल सैद्धान्तिक पक्षमा स्पष्ट भएर विधेयक अघि बढाउन आफूहरूले जोड दिएको बताउँछन्।
पहिला राष्ट्रिय अवधारणा बनाऊ, त्यसमा शिक्षाको लक्ष्य के, उद्देश्य के, राष्ट्रिय स्वार्थ के, राष्ट्रिय मानक के, राष्ट्रिय प्रारूप के, यो कुरोमा भिजन, मिसन, अब्जेक्टिभ र गोल क्लियर हुनुपर्छ भनेर भनेका छौँ। दोस्रो, हाम्रो चाहिँ शिक्षाको स्तर मापन कसरी गर्ने, होइन, गुणस्तरीय शिक्षाको मापन कसरी गर्ने, त्यस सम्बन्धी आउनेमा दुईटा चिज चाहिँ आएको छ। एउटा चाहिँ शिक्षाको मौलिक हकको कार्यान्वयन कसरी गर्ने, समाजवादमा शिक्षा, समाजवादी शिक्षालाई कसरी लैजाने, त्यो कुरोमा प्रष्टता आओस्। त्यहाँ नीतिगत र कानुनी ढाँचा छ, तीन तहको सरकार छ, त्यसको अधिकार भूमिकालाई क्लियर गर्नुपर्छ भनेका छौँ हामी। नेसनल फ्रेमवर्क माथि सङ्घीय सरकारले बनाउनु पर्छ, त्यसको कार्यान्वयन चाहिँ संविधानसँग नबाजिने गरी प्रदेश र स्थानीय तहले गर्नुपर्छ भन्ने छ हाम्रो।
लामो अवधिमा धेरै परिवर्तन भइसकेकाले सोही बमोजिम व्यवस्था हुनुपर्नेमा सरकारवालाको जोड छ। संविधानले विद्यालय शिक्षाको अधिकार स्थानीय तहलाई दिएको छ। स्थानीय तहलाई विद्यालय शिक्षाको सबै अधिकार दिएकाले शिक्षकहरू पीडित भएको नेपाल शिक्षक महासंघको भनाइ छ। नेपाल शिक्षक महासंघकी अध्यक्ष कमला तुलाधर विद्यालय शिक्षाको अधिकार प्रदेश वा शिक्षा तथा मानव स्रोत विकास केन्द्र मातहत राख्नुपर्ने आफूहरूको माग रहेको बताउँछिन्। उनी भन्छिन्,
स्थानीय तहमा बर्खास्ती, घटुवा, सरुवा, बढुवा जस्ता अधिकारहरू नदिउँ। त्यो दिँदा नजिक राख्दाखेरि भाँडाकुँडा पनि बच्छ, टाङटाङ हुन्छ। जसले नियुक्ति दिने उसले कारवाही गर्ने एउटा चाहिँ प्रक्रिया गर्नु हुँदैन। स्थानीय तहमा नदिउँ, त्यसलाई चाहिँ कि त प्रदेशमा दिउँ, होइन भने चाहिँ मानव स्रोत विकास केन्द्र CSRD मा त्यहाँसम्म चाहिँ पुर्याउँ भन्ने हाम्रो धारणा हो।
समितिले हालसम्म नेपाल शिक्षक महासंघ, राहत, ECD, विद्यालय कर्मचारी, उच्च मावि, प्राविधिक धार, स्थानीय तह, हिसान, प्याप्सन, एनप्याप्सन, सामुदायिक विद्यालय कर्मचारी लगायत विभिन्न सरकारवाला निकायसँग छलफल गरिसकेको छ। सबै असन्तुष्ट पक्षसँग छलफल गरेर समितिले विधेयक संशोधन गर्ने तयारी समेत गरेको छ। समिति सदस्य विद्या भट्टराई संविधानको मार्ग निर्देश अनुसार ऐन तर्जुमा गर्न ध्यान दिनुपर्ने बताउँछिन्। उनी भन्छिन्,
विद्यालय संरचना कस्तो बनाउने भन्ने कुरा हाम्रो संविधानले मार्गनिर्देश गरेको छ। अब त्यो मार्गनिर्देश गरेको आधारमा हामी जानुपर्छ भन्ने लाग्छ। आधारभूत तहलाई अब 1 देखि 8 भनेर भन्यो, तर अब बाल विकास जुन छ र हामीले भनेका छौँ शिक्षा नीति 2076 ले के भन्छ भन्दा सबैभन्दा महत्त्व दिनुपर्ने, सबैभन्दा चाहिँ विद्यार्थीहरूको मानसिकता विकास गर्नुपर्ने समय भनेको त फेरि अर्ली चाइल्डहुड हो भन्ने कुरालाई पनि स्वीकारेको छ। त्यसो त्यो कुराहरूमा चाहिँ हामीले केलाई अहिलेको प्राथमिकता हो त, हामीले बाल विकासलाई शिक्षा क्षेत्रभित्र नल्याउँदाखेरि त्यसले चाहिँ निजी क्षेत्रको अझ बढी प्रभाव बढ्यो भन्ने एउटा धारणा पनि छ। हामी अहिले सुनिरहेका छौँ, हामी यही गर्ने भन्दा हाम्रो दृष्टिकोण दिने भन्दा पनि संशोधनहरू पनि आएका छन्। यसमा संशोधनलाई हेरेर भोलि हामीले संशोधनमा टेकेर छलफल गर्दाखेरि यी सबै कुरालाई चाहिँ हामी त्यो संविधान सम्मत कति छन् भन्ने कुरा हो।
सरकारले सरकारवाला पक्षको राय लिएर विधेयक मस्यौदा गरेको भए अहिलेको यो अवस्था पक्कै आउने थिएन। सरकारवालाको सहमति नभएमा संशोधनपछि पनि विद्यालय शिक्षाको विषयमा विवाद कायम रहने देखिन्छ। त्यसैले कम विवाद हुने गरी ऐनको टुङ्गो लगाउँदै विद्यालय शिक्षाको स्तर बढाउन सरकारले ठोस कदम चाल्नु पर्नेछ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
राष्ट्रिय मानव अधिकार आयोगले जनकपुरकी आरती शाहको मृत्यु प्रकरणमा जिल्लाका प्रहरी अधिकारीदेखि अस्पतालका चिकित्सक समेत दोषी देखिएको निष्कर्ष निकालेको छ। आयोगले पीडित परिवारलाई क्षतिपूर्ति दिन समेत निर्देशन दिएको छ। आयोगले शाहकी बहिनी मनिषालाई 1,50,000 रुपियाँ, आमा निर्मला देवी शाहलाई 1 लाख रुपियाँ र भाइ प्रेम र बुबा विनोद शाहलाई 50-50 हजार रुपियाँ क्षतिपूर्ति उपलब्ध गराउन नेपाल सरकार समक्ष सिफारिस गरेको छ। आयोगले सो घटनामा पीडित परिवारले प्रहरी समक्ष उजुरी दर्ता गराउन खोज्दा प्रहरीले गम्भीरताका साथ नलिएको, अस्पतालको पोस्टमार्टममा समेत कमजोरी देखिएको भन्दै चिकित्सकको भूमिकामाथि समेत प्रश्न उठाएको छ। पीडितको स्वच्छ न्याय पाउने अधिकार प्रचलनमा प्रभाव पारेको भन्दै आयोगले सो कार्यमा संलग्न जिल्ला प्रहरी कार्यालय धनुषाका प्रमुख एवं प्रहरी उपरीक्षक विश्वराज खड्का, प्रहरी नायब उपरीक्षक बदेन प्रसाद गौतम, प्रहरी निरीक्षक दिनेश अधिकारी उप विभागीय कारवाही गर्न सरकारलाई निर्देशनात्मक सिफारिस गरेको छ। त्यस्तै पोस्टमार्टम गर्ने कार्यमा संलग्न चिकित्सक डाक्टर अवधेशकान्त झा, डाक्टर दिग्विजय ठाकुर र डाक्टर दिपेन्द्र कुमार सिंहले लापरवाही गरेको भन्दै आयोगले आगामी दिनमा सचेतपूर्वक काम गर्न नेपाल मेडिकल काउन्सिलले परिपत्र गरी पठाउनु भनी निर्देशनात्मक आदेश दिएको छ। जनकपुर उपमहानगरपालिका 9 थापा चोकी 23 वर्षीय आरतीको जेठ 7 गते आफ्नै घरमा झुन्डिएको अवस्थामा शव भेटिएको थियो। माइती पक्षले भने उनको मृत्यु नभई हत्या भएको दावी गर्दै आएको छ। तर प्रहरीले भने घटनालाई आत्महत्याका रूपमा मुद्दा दर्ता गरेर टुङ्ग्याउन चाहेको थियो। त्यसपछि माइती पक्ष आन्दोलित छ।
गण्डकी प्रदेश सरकारले गाँजा खेती र स्थानीय मदिरालाई वैधानिक बनाउन कानून ल्याउने तयारी गरेको छ। गाँजा खेती र लोकल रक्सीलाई वैधानिक बनाउने सम्बन्धमा कानून निर्माणका लागि मस्यौदा तयार भइरहेको गण्डकी प्रदेश मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले बताउनुभयो। उहाँका अनुसार यही हिउँदे अधिवेशनमा मस्यौदा संसदमा पेश हुनेछ। उहाँले पारित पनि गरी छाड्ने दावी गर्नुभयो। प्रदेशको दोस्रो पञ्चवर्षीय योजना तर्जुमा सम्बन्धमा सरोकारवालासँग आज गरिएको अन्तर्क्रियामा नीति तथा कार्यक्रममा गाँजा खेतीलाई लिगलाइज गर्न र लोकल रक्सीलाई ब्रान्डिङ गरेर बजारमा ल्याउने नीति र कानूनी व्यवस्था गर्ने उल्लेख गरिएको आफू यसमा प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। अहिले कानून निर्माण गरिरहेको र यसको मस्यौदा तयार भइरहेको भन्दै उहाँले यही हिउँदे अधिवेशनमा गाँजा र लोकल रक्सीलाई वैधानिक बनाउने कानून बनाएर संसदमा पेश गर्ने बताउनुभयो।
कञ्चनपुर स्थित शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा बाघ गणनाका लागि राखिएका क्यामेरा चोरी तथा तोडफोड भएका छन्। निकुञ्जको बेलडाँडी र मालुबेला सेक्टरका 6वटा क्यामेरा तोडफोड तथा चोरी भएका हुन्। निकुञ्जमा क्यामेरा ट्र्यापिङ विधिबाट बाघ गणना तथा अनुगमनका लागि गत मङ्सिर अन्तिम साता 92 जोडी स्वचालित क्यामेरा जडान गरिएका थिए। तीमध्ये बेलडाँडी क्षेत्रमा 5वटा क्यामेरा चोरी भएका छन्। मालुबेला क्षेत्रमा एक क्यामेरा हात्तीले तोडफोड गरेको राष्ट्रिय प्रकृति संरक्षण कोषको शुक्लाफाटा संरक्षण कार्यक्रम प्रमुख लक्ष्मीराज जोशीले बताउनुभयो। बाघ गणनाका लागि राखिएको क्यामेरा यसै साता सङ्कलन गरिएको हो। बेलडाँडी क्षेत्रमा यसै महिना क्यामेरा चोरी भएको जोशीले बताउनुभयो। निकुञ्ज कार्यालयले गत मङ्सिर 24 गतेदेखि बाघ गणना सुरु गरेको हो।
नेपाल वायुसेवा निगममा कार्यरत विमान परिचारक र परिचारिकालाई सेवा सुविधाका आधारमा कुनै पनि विभेद नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश दिलप्रसाद श्रेष्ठको एकल इजलासले निगमका नाममा क्याबिन क्रूमाथि कुनै पनि आधारमा विभेद नगर्न अन्तरिम आदेश गरेको हो। निगममा कार्यरत विमान क्याबिन क्रूले आफूहरूमाथि अन्याय र विभेदपूर्ण व्यवहार भएको उल्लेख गर्दै यही पुस 18 गते सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेका थिए। रिटमा आफूहरूमाथि विभेदकारी व्यवहार भएको, सेवा सुविधामा कानून विपरीत विभेदको नीति ल्याएको भन्दै त्यस्ता प्रावधान खारेजीको माग गरिएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। कर्णाली प्रदेशमा कृषि उपजले ढाकेको क्षेत्रफल 3.11% बढेको एक अध्ययनले देखाएको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको कर्णाली प्रदेशको प्रादेशिक आर्थिक गतिविधि अनुसार सो क्षेत्रको प्रदेश बालीहरूमध्ये मकै 5.58, गहुँ 0.52, जौ बालीले ढाकेको क्षेत्रफल 1.80% बढेको छ। त्यस्तै कोदो बालीले ढाकेको क्षेत्रफल 17.57, फापरको 46.58 क्षेत्रफल वृद्धि भएको छ। साउन समयमा बिउ बिजनको कृषि कर्जाको उपलब्धता लगायत कारणले कृषकहरू कृषि व्यवसायमा आकर्षित भएका कारण उत्पादन बढेको प्रतिवेदनमा उल्लेख छ। त्यस्तै कर्णाली प्रदेशमा खेती गरिएको 3,20,716 हेक्टर जमिन मध्ये 52,402 हेक्टर क्षेत्रफलमा मात्र सिँचाइको सुविधा पुगेको तथ्याङ्क छ।
नेपाल विद्युत प्राधिकरणले भैरवा स्थित 21वटा उद्योगको विद्युत लाइन काटेको भन्दै उद्योग व्यवसायी विरोधमा उत्रिएका छन्। पछिल्लो केही महिना यता प्राधिकरणले डेडिकेटेड तथा ट्रङ्क लाइनको विद्युत महसुल उठाउन बिजुलीको लाइन काट्न सुरु गरेपछि उद्योगी व्यवसायीले आजबाट संयुक्त रूपमा विरोध गरेका हुन्। विरोध प्रदर्शनका क्रममा नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य राजेश कुमार अग्रवालले प्राधिकरण र व्यवसायबीच उत्पन्न विवाद समाधानका लागि सरकारले उच्च स्तरीय आयोग गठन गर्नुपर्ने बताउनुभयो। विद्युत महसुल भुक्तानीका लागि पटक पटक ताकेता गरे पनि उद्योगी तथा व्यवसायीले व्यवस्था गरेपछि विद्युत वितरण विनियमावली अनुसार विद्युत लाइन काटिएको प्राधिकरणले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। प्रमुख प्रतिपक्षी दल बंगलादेश नेसनलिस्ट पार्टीको बहिष्कार बावजुद बंगलादेशमा आम निर्वाचन सम्पन्न भएको छ। कामचलाउ सरकारले चुनाव गर्नुपर्ने माग गर्दै नेसनलिस्ट पार्टीले निर्वाचन बहिष्कार गरेको थियो। 11 करोड 91 लाख मतदाता रहेको बंगलादेशमा आज कति प्रतिशत मतदान भयो भन्ने आधिकारिक जानकारी सार्वजनिक भइसकेको छैन। मतदानका लागि करिब 8 लाख प्रहरी तैनात गराएर निर्वाचन सम्पन्न गराइएको अल जजिराले जनाएको छ। मतगणना केही बेरमा सुरु हुने प्रारम्भिक नतिजा भोलिसम्ममा आउने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। बंगलादेशमा 350 सदस्यीय संसदमा 300 सिटका लागि मतदान भएको हो। बाँकी 50 सिटका लागि भने महिला सदस्य मनोनयन गर्नुपर्ने व्यवस्था छ। बंगलादेशमा निर्वाचन हुनु केही घण्टा अघि विभिन्न 14वटा निर्वाचन केन्द्रमा आगजनी समेत भएको थियो।
र अब एउटा खेल प्रसङ्ग। सुर्खेतमा जारी 34औं राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा तीन विभागीय टोली त्रिभुवन आर्मी, पुलिस र साबिक विजेता एपीएफ क्लब तथा गण्डकी प्रदेशले 2-2 खेलमा जित हात पारेका छन्। वीरेन्द्रनगर स्थित खुल्ला मञ्चको कोर्टमा आज भएको खेलमा आर्मीले सुदूरपश्चिम प्रदेशलाई 3-1 को सेटमा हरायो। आर्मीले सुदूरपश्चिम विरुद्धको खेल 25-15, 21-25, 25-14 र 25-18 ले आफ्नो पक्षमा पार्यो। यो नतिजासँगै सुदूरपश्चिम प्रतियोगिताबाट बाहिरिएको छ। अर्को खेलमा एपीएफले लुम्बिनी प्रदेशलाई 3-1 को सेटमा पराजित गर्यो। एपीएफले लुम्बिनीमाथि 25-22, 23-25, 25-22 र 25-15 को जित निकाल्यो। पहिलो खेलमा एपीएफले कोशी तथा लुम्बिनीले बागमती प्रदेशलाई हराएको थियो। समूह एमा रहेको एपीएफ र पुलिसको समान 6 अङ्क छ। दिनको पहिलो खेलमा पुलिसले बागमती प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। पुलिसले बागमतीमाथि 25-10, 25-13 र 25-17 को जित हात पार्यो। समूह एमा रहेको बागमती पनि लगातार तेस्रो हार बेहोर्दै एक खेल अगावै प्रतियोगिताबाट बाहिरिएको छ। अर्को खेलमा गण्डकीले मधेस प्रदेशलाई 3-0 को सोझो सेटमा हरायो। मधेसले गण्डकीलाई 25-11, 25-19 र 25-14 को सेट सुम्पियो। लिग कम नकआउटका आधारमा जारी प्रतियोगितामा समूहका शीर्ष दुई टोली सेमी फाइनलमा पुग्नेछन्।
हवस् त, कान्तिपुर डायरीका आजको सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। न्युज डेस्कका सबै सहकर्मी सहित असीम र मनिषलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।